भिडियोसमा उहाँको हामीले चाहिँ अभिनय पनि देखिसकेका छौँ र भर्खरै मात्रै उहाँको प्रस्तुति पनि रहेको थियो। एकदमै झुमेर एकदमै रोल्पा यो ठाउँलाई एकदमै माया गर्नुहुने हामीसँग कलाकार साथी हुनुहुन्छ। र भनिन्छ समयभन्दा पहिला र भाग्यभन्दा अधिक कसैलाई पनि कुनै पनि चिज प्राप्त हुँदैन र यो भाग्य र यो समय यो उद्घोषणको क्षेत्रमा यस रोल्पा क्षेत्रमा यो भाग्य र समय जुराइदिनु भएकोमा म आदरणीय व्यक्तित्व लोकदोहोरी गायक हुनुहुन्छ कृष्ण रेउलेज्यूलाई म हृदय मनबाट नै सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यस सम्पूर्ण महोत्सवका संयोजक आदरणीय व्यक्तित्व इमान सिंह विष्टज्यूलाई। हजुर, यसै गरी श्यामलाल भारतीज्यू हुनुहुन्छ संयोजकको रूपमा, मैले गिरिराज गिरी र धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँप्रति म समग्रमा सम्मान व्यक्त गर्न चाहन्छु र खुसीले पक्कै पनि गदगद भएकी छु। कहिले यो अलिकतै यो रोल्पा भन्ने ठाउँमा हामीसँग कस्ता दर्शक हुनुहुन्छ भन्ने यो उत्सुकता एकदमै रहिरहन्थ्यो। आज यो उत्सुकताले पक्कै पनि त्यो फल पाएको छ। यहाँ सम्पूर्ण दर्शकवृन्दप्रति पनि म सम्मान व्यक्त गर्दै अबको पालोमा यो मञ्च तताउनको लागि आउँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्र समितिका सचिव बहुचर्चित लोकदोहोरी गायक कृष्ण रेउले। र हिजो गाउँमा बिजुली चम्केछ, के रहेछ भने कृष्ण रेउलेजीको हाँसो पो देखेर यो बिजुली चम्केको रहेछ है। र आज हामी नाच्नेछौँ, रमाउनेछौँ, हो कि होइन? खै त हो पनि, खै हो कि होइन? हो। र अबको पालोमा हुनुहुन्छ कृष्ण रेउले।
धेरै धेरै धन्यवाद। हिजो र आज कार्यक्रम चलाएर अत्यन्तै ठुलो गुण लाउनु भएको छ दुर्गा गुरुङ दिदी। तेस्रो चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो साङ्गीतिक अभिवादन छ। र विशेष गरी हरेक वर्ष श्री पञ्चमीको अवसरमा लगाउनुहुने यो महोत्सवका आयोजकज्यूहरू, विशेष गरी इमान सिंह विष्ट दाजु अनि श्याम भारती दाजु लगायत सम्पूर्ण आयोजक कमिटीका सम्पूर्ण दाजुहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आयोजकज्यूहरूलाई समग्रमा हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रकृतिले हिजोदेखि अस्तिदेखि च्यालेन्ज दिएको थियो, आजदेखि अलिकति सहज भएको छ र हामी करिब धेरै कलाकारहरू करिब करिब यो भेगमा धेरै मेलाहरू लगाइरहेका छन्, तर यो मेला चाहिँ विशेष मेला हो मेरो नजरबाट, किनकि यहाँ धेरै प्रस्तुतिहरू, धेरै कलाकारहरू, अलिक फरक कलाकारहरू अनि चर्चित कलाकारहरूको पनि आगमन हुनेछ। साथै रेस्लिङ खेल हामीले टिभीमा देख्ने गर्थ्यौँ, सानो सानो बाबु नानीहरूले रेस्लिङ हेर्नुहुन्छ, अत्यन्तै मन पराउनुहुन्छ र त्यो खेल हाम्रै आँखा अगाडि हुँदैछ यो मेलामा, त्यसको अर्को विशेषता हो। र त्यसै गरी यहाँहरू सबैले छर छिमेकी इष्टमित्र सबैले चाहिँ यो मेलालाई साथ दिनुहोला भन्न चाहन्छु। र आजका अतिथि कलाकार र अत्यन्तै प्रिय बहिनी चर्चित दोहोरी गायिका, विशेष गरी दोहोरी गायिकाको रूपमा चिन्छु मैले र नेपालले चिन्ने गर्छ र हास्य कलाकार पछिल्लो समयमा गाई जात्रा क्यासेटहरू पनि एल्बमहरू पनि गर्नुभएको छ। हाम्रो बबिता बानिया जेली, उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी शङ्कर छेत्री मेरो प्रिय भाइ, अत्यन्तै सम्भावना बोकेको अत्यन्तै राम्रो बहुप्रतिभाशाली कलाकार। त्यसै गरी दिपा बहिनी अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुहुन्छ, मोडल। र त्यसै गरी हाम्रो निशा जीएम लगायत सम्पूर्ण कलाकारज्यूहरू, वाद्यवादनका सम्पूर्ण वाद्यवादक मित्रहरू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रोल्पा शाखा, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठान र हाम्रो अध्यक्ष आदरणीय तुकमान सिंह दाई, त्यसै गरी उपाध्यक्ष हाम्रो भरत मणिज्यू अनि सम्पूर्ण कार्य समिति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले समायोजन गरिदिनु भएको छ, यो मेलालाई सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। जलजला टिभीबाट आउनुहुने सम्पूर्ण मेम्बर्सहरू यहाँहरूलाई सम्मान गर्न चाहन्छु। स्वर्गद्वारी टेलिभिजन र हाम्रो आवाज यहाँसम्म पुर्याउने हाम्रो साउन्ड सिस्टमको सोनी साउन्ड सिस्टमका हाम्रो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई सम्मान गर्दै अब अलिकति हल्ला गरौँ, नाचौँ र बाँकी गीतबाटै म पहिलो साङ्गीतिक कोसेली के माया लाउने हो बिना स्वादैको साङ्गीतिक ढोका खोल्छु, यहाँहरूको साथ चाहन्छु। हामी जति छौँ त्यति रमाउँ भन्दै यो मिठो गीत मेरो प्रिय साथी हाम्रो राजकुमार राईज्यू, यहाँलाई सम्मान गर्न चाहन्छु। हाम्रो गोविन्द केसी, हाम्रो नृत्य संयोजक, ल है सबैजनाले ताली, अलि हल्ला चाहियो है, हल्ला साँझ साँझ हुँदैछ, चिसो चिसो पनि हुँदैछ। ल है,
धेरै म्युजिक भिडियोजमा उहाँको हामीले चाहिँ अभिनय पनि देखिसकेका छौँ र भर्खरै मात्रै उहाँको प्रस्तुति पनि रहेको थियो। एकदमै झुमेर एकदमै रोल्पा यो ठाउँलाई एकदमै माया गर्नुहुने हामीसँग कलाकार साथी हुनुहुन्छ। र भनिन्छ समयभन्दा पहिला र भाग्यभन्दा अधिक कसैलाई पनि कुनै पनि चिज प्राप्त हुँदैन र यो भाग्य र यो समय यो उद्घोषणको क्षेत्रमा, यस रोल्पा क्षेत्रमा यो भाग्य र समय जुराइदिनु भएकोमा म आदरणीय व्यक्तित्व लोकदोहोरी गायक हुनुहुन्छ कृष्ण रेउलेज्यूलाई म हृदय मनबाट नै सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यस सम्पूर्ण महोत्सवका संयोजक आदरणीय व्यक्तित्व इमान सिंह विष्टज्यूलाई। हजुर, यसै गरी श्यामलाल भारतीज्यू हुनुहुन्छ संयोजकको रूपमा, मैले गिरिराज गिरी र धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँप्रति म समग्रमा सम्मान व्यक्त गर्न चाहन्छु र खुसीले पक्कै पनि गदगद भएकी छु। कहिले यो अलिकतै यो रोल्पा भन्ने ठाउँमा हामीसँग कस्ता दर्शकहरू हुनुहुन्छ भन्ने यो उत्सुकता एकदमै रहिरहन्थ्यो। आज यो उत्सुकताले पक्कै पनि त्यो फल पाएको छ। यहाँ सम्पूर्ण दर्शकवृन्दप्रति पनि म सम्मान व्यक्त गर्दै अबको पालोमा यो मञ्च तताउनको लागि आउँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्र समितिका सचिव बहुचर्चित लोकदोहोरी गायक कृष्ण रेउले। र हिजो गाउँमा बिजुली चम्केछ, के रहेछ भने कृष्ण रेउलेज्यूको हाँसो पो देखेर यो बिजुली चम्केको रहेछ है। र आज हामी नाच्नेछौँ, रमाउनेछौँ, हो कि होइन? खै त हो पनि, खै हो कि होइन? हो। र अबको पालोमा हुनुहुन्छ कृष्ण रेउले।
धेरै धेरै धन्यवाद। हिजो र आज कार्यक्रम चलाएर अत्यन्तै ठुलो गुण लाउनु भएको छ दुर्गा गुरुङ दिदी। तेस्रो चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो साङ्गीतिक अभिवादन छ। र विशेष गरी हरेक वर्ष श्री पञ्चमीको अवसरमा लगाउनुहुने यो महोत्सवका आयोजकज्यूहरू, विशेष गरी इमान सिंह विष्ट दाजु अनि श्याम भारती दाजु लगायत सम्पूर्ण आयोजक कमिटीका सम्पूर्ण दाजुहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आयोजकज्यूहरूलाई समग्रमा हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रकृतिले हिजोदेखि अस्तिदेखि च्यालेन्ज दिएको थियो, आजदेखि अलिकति सहज भएको छ र हामी करिब धेरै कलाकारहरू करिब करिब यो भेगमा धेरै मेलाहरू लगाइरहेका छन्, तर यो मेला चाहिँ विशेष मेला हो मेरो नजरबाट, किनकि यहाँ धेरै प्रस्तुतिहरू, धेरै कलाकारहरू, अलिक फरक कलाकारहरू अनि चर्चित कलाकारहरूको पनि आगमन हुनेछ। साथै रेस्लिङ खेल हामीले टिभीमा देख्ने गर्थ्यौँ, सानो सानो बाबु नानीहरूले रेस्लिङ हेर्नुहुन्छ, अत्यन्तै मन पराउनुहुन्छ र त्यो खेल हाम्रै आँखा अगाडि हुँदैछ यो मेलामा, त्यसको अर्को विशेषता हो। र त्यसै गरी यहाँहरू सबैले छर छिमेकी इष्टमित्र सबैले चाहिँ यो मेलालाई साथ दिनुहोला भन्न चाहन्छु। र आजका अतिथि कलाकार मेरो अत्यन्तै प्रिय बहिनी चर्चित दोहोरी गायिका, विशेष गरी दोहोरी गायिकाको रूपमा चिन्छु मैले र नेपालले चिन्ने गर्छ र हास्य कलाकार पछिल्लो समयमा गाई जात्रा क्यासेटहरू पनि एल्बमहरू पनि गर्नुभएको छ हाम्रो बबिता बानिया जेली, उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी शङ्कर छेत्री मेरो प्रिय भाइ, अत्यन्तै सम्भावना बोकेको अत्यन्तै राम्रो बहुप्रतिभाशाली कलाकार। त्यसै गरी दिपा बहिनी अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुहुन्छ, मोडल। र त्यसै गरी हाम्रो निशा जीएम लगायत सम्पूर्ण कलाकारज्यूहरू, वाद्यवादनका सम्पूर्ण वाद्यवादक मित्रहरू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रोल्पा शाखा, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठान र हाम्रो अध्यक्ष आदरणीय तुकमान सिंह दाई, त्यसै गरी उपाध्यक्ष हाम्रो भरत मणिज्यू, अनि सम्पूर्ण कार्य समिति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले समायोजन गरिदिनु भएको छ, यो मेलालाई सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। जलजला टिभीबाट आउनुहुने सम्पूर्ण मेम्बर्सहरू यहाँहरूलाई सम्मान गर्न चाहन्छु। स्वर्गद्वारी टेलिभिजन र हाम्रो आवाज यहाँसम्म पुर्याउने हाम्रो साउन्ड सिस्टमको सोनी साउन्ड सिस्टमका हाम्रो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई सम्मान गर्दै अब अलिकति हल्ला गरौँ, नाचौँ र बाँकी गीतबाटै म पहिलो साङ्गीतिक कोसेली के माया लाउने हो बिना स्वादैकोबाट साङ्गीतिक ढोका खोल्छु। यहाँहरूको साथ चाहन्छु। हामी जति छौँ त्यति रमाउँ भन्दै यो मिठो गीत मेरो प्रिय साथी हाम्रो राजकुमार राईजी यहाँलाई सम्मान गर्न चाहन्छु। हाम्रो गोविन्द केसी हाम्रो नृत्य संयोजक ल है, सबैजनाले ताली अलि हल्ला चाहियो है, हल्ला साँझ साँझ हुँदैछ, चिसो चिसो पनि हुँदैछ। ल है,